एउटा नयाँ आइपिओ। यो आइपिओ तपाईलाई एप्लाई गर्नका लागि कम्तीमा तपाईलाई 41,000 रुपियाँ हुनु पर्यो। त्यो कुन आइपिओ हो? त्यो आइपिओ को नाम हो रिलायन्स स्पाइनिङ मिल्स लिमिटेडको आइपिओ। यो आइपिओ को हामी यहाँ फुल डिटेल हेर्नेछौँ, कम्पनीदेखि पुरै वित्तीय अवस्थाहरूको बारेमा कुरा गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो स्टार्ट गरौँ। रिलायन्स स्पाइनिङ मिल्स लिमिटेड एउटा नेपालको ठूलो उद्योग मध्ये एउटा रिलायन्स स्पाइनिङ मिल्स आइपिओ ल्याएको छ। यसमा कुल चाहिँ 19,26,600 किता चाहिँ शेयर सार्वजनिकको लागि निष्कासन गरिएको अनि संस्थागत लगानीकर्ताहरूको लागि 40% अनि सर्वसाधारणको लागि चाहिँ 60% शेयर निष्कासन गरिएको छ। अनि साधारण लगानीकर्ताको रु यसमा लगानीका लागि एउटा प्रति शेयरको किताको मूल्य यसमा 820.80 रहेको छ। यसमा न्यूनतममा तपाईलाई कम्तीमा तपाईलाई 50 किता एप्लाई गर्नुपर्छ। अधिकतममा तपाई 2000 सम्म किता एप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईलाई 50 किता एप्लाई गर्नका लागि 41,040 रुपियाँ चाहिन्छ। यहाँ तपाईहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ। आइपिओ को म्यानेजर रिलायन्स स्पाइनिङ मिल्सको म्यानेजरको रूपमा चाहिँ ग्लोबल आयामी क्यापिटल रहेको छ। लामो समय रोकेपछि अदालतले आदेशसँगै आइपिओ अघि बढाउनका लागि यो निष्कासन गरिएको छ। आइपिओ किन ढिलो गरिएको थियो? यो रिलायन्स स्पाइनिङ मिल्सको आइपिओ किन ढिलो गरिएको छ? किनकि यसमा शेयर मूल्य र इपिएस सम्बन्धी विवाद कारण आइपिओ चाहिँ रोकिएको थियो। सार्वजनिक लेखा समितिको आपत्तिको कारणले रोकिएको थियो। पछि उच्च अदालतमा पटनाको आदेशपछि आइपिओ चाहिँ बढ्यो। सेबनमाबाट पूर्ण स्वीकृति चाहिँ यो आइपिओ लिइसक्यो अहिले। यो आइपिओ किन चर्चामा छ? चर्चामा हुनुको कारण के के छ? औद्योगिक क्षेत्रको आइपिओ यो बैंक, हाइड्रो पावर मात्र होइन, यो निर्मितमुखी कम्पनी हो। ठुलो क्यापिटल र स्केल, भविष्यमा नेप्से ब्लु चिप पनि बन्न सक्ने सम्भावना छ। यो आइपिओ तपाईँ भन यो भिडियो तपाईलाई इन्फर्मेटिभ लागेको खण्डमा एउटा चाहिँ कमेन्ट राखिदिनु होला। यदि तपाईलाई केही आपत्ति लागेको खण्डमा त्यही पनि कमेन्ट राखिदिनु होला। यदि भिडियो तपाईलाई राम्रो लागेमा भिडियोलाई एक लाइक अनि एक सब्सक्राइब गर्न नबिसरिदिनु होला। यदि तपाईँ यो आइपिओ एप्लाई गर्न चाहनुहुन्छ, चाहे गर्नुहुन्छ भने यस नोमा रिप्लाई दिन सक्नुहुन्छ कमेन्टमा। हस्, thank you and best of luck.